प्रचण्डको ठाउँमा बागी कसैले हाल्यो?
काठमाडौँबाट त अनुमोदन हुनु भएन।
विकासी एकछिन
अहिले नयाँ पार्टीहरूको छ, नयाँ उम्मेदवारहरूको छ।
नयाँलाई हेरौँ भन्ने प्रकृतिको छ, परिवर्तन आउनै पर्छ। पहिलो पटक उठ्नेलाई नयाँ भन्न मिल्दैन। अहिले नयाँ भनिएका पार्टीहरूमै पनि त दोहोऱ्याएर तेह्राएर लड्नु भएको छ।
मत र मन परिवर्तन होला कि भनेको मैले।
सबै पार्टी र सबै उम्मेदवार एउटै हुन्, उस्तै हुन् भन्ने कुरा चाहिँ साँचो होइन।
सत्ताकै आसपासमा कहिले नेतृत्वमा कहिले गठबन्धनमा तपाईँहरू हुनुहुन्छ।
नयाँले स्पष्ट बहुमत लिएर आएछ भने पनि हुने उसको पनि त हालत त यही हो। राज्य सञ्चालन गर्ने भनेको कुरा चाहिँ आइडियोलोजीले काम गर्दो रहेछ। ठुला भनिएका पार्टीहरूले समेत गठबन्धन गरौँ भन्ने राख्नु भएको थियो। हामीले विगतमा जुन ढङ्गले सर्भिस डेलिभरी दिन सक्नु पर्थ्यो त्यो पुगेन भन्ने कुरामा हामीले स्वीकारेका छौँ।
नेकपाले चुनाव जित्छ भनेको कति सिट आउँछ तपाईँहरूको?
टिका लाउन नभ्याएर उहाँले कैयौँ ठाउँमा अबिर छर्किनु भएको थियो। एजेन्डाहरू
तपाईँहरू अझै पनि म्याजिक नम्बरको अपेक्षामा हुनुहुन्छ।
क्रान्तिमा गएर आएको लिगेसी बोकेको पार्टीका हौँ। मुलुकको निर्णायक राष्ट्रिय शक्तिसहित पहिलो पार्टीमा जाने सम्भावना पनि छ।
तपाईँहरूलाई बहिष्कार गर्नु भन्नुभएको छ।
सांसद भएपछि के काम गर्ने? नयाँ अनुहार मात्रै भएर हुँदैन, संसदलाई जीवन्तता दिन्छ कि दिँदैन?
कङ्ग्रेसले, एमाले, रासोपाले प्रधानमन्त्री घोषणा गरेर चुनावी अभियान थालेका छन्, तपाईँहरूले किन सक्नु भएन?
प्रचण्ड नेतृत्वको सरकार ढालिएको हो, गिराइएको हो नि। कमी कमजोरी र सीमाहरू छन्, त्यो कुरा हामी र कमरेड प्रचण्डले नै स्वीकार गरेर सार्वजनिक रूपमा जनताका बीचमा भनिरहनु भएकै छ।
माओवादीहरू बिग्रिए नि, माओवादीहरू भ्रष्टाचारमा लिप्त भए, कमिसन खोरमा लागे।
नाङ्लो पसल जस्तो चाहिँ पसल थापेर त्यसरी पार्टीहरू निर्माण गरेर हुँदैन। 52 सालमा भूमिगत आन्दोलनमा गएका चाहिँ सबै त माओवादीमा छैनन् नि।
अपवाद बाहेक अधिकांश नेताहरू असफल नेताहरू हुनुहुन्छ।
घरको बाबा बुढो हुनुभयो भनेर कहीँ भिरबाट लडाउन मिल्दैन। एउटा खालको शक्ति चाहिँ निर्वाचन कसरी हुनसक्छ, रोकिनुपर्छ, रोकौँ भनेर पुरै तागतका साथ लागिराखेको छ। अहिले सम्पूर्ण रूपमा जम्मै प्रचण्ड भगवान हुनुहुन्छ, म त्यसो भन्ने पक्षमा छैन। सांसद भएर आएपछि कि त संसदमा निदाउने कि त संसदमा नबसेर गणपूरकै नपुग्ने जे हालतको संसद छ नि, आयोगको म्याद थप्नु हुँदैन थियो। अघिल्लो संसद त 33 महिना थियो, यो कति महिना जान्छ संशय छ। 2/3 बहुमत एउटै पार्टीको अहिलेको चुनावले दिँदैन। सुन्नु न, कमरेड केपी ओलीले घोषणा गर्नुभयो, तर प्रधानमन्त्री हुँदाखेरि फिटिकै त्यतातिर जानु भएन।
प्रचण्डको कामै उचाल्ने हो। केपी ओलीलाई जिताउँदाखेरि केपी ओली प्रधानमन्त्री, रञ्जितलाई जिताएर के पाउँछ त्यहाँको जनताले?
हामीले बागलुङको एउटा क्षेत्र राष्ट्रिय जनमोर्चालाई छोडेका छौँ।